दाइ त्यो क्या भएन अब आउँछ, मतलब अब त्यो कोट त फेर्नु नि दाइ भनेर जस्तो आइरहन्छ मलाई खासै।
बसौँ एकछिन, कुराकानी गरौँ होइन, मिठा मिठा।
मैले थेतरै छु।
ल हामी लाइभ बस्दै गफ गर्दै होइन,
म सकेसम्म ध्यान दिन्छु कि, तर कहाँ अब इभेन्टै पछि 3-4 दिनमा दुईचोटि फरक फरक लुगा लाएर सक्छु त मैले, त्यो पनि किनेर।
आफ्नो काम गर्दै गरौँ है।
अब तपाईँ जस्तो भाडामा ल्याएर लानु भए त सहजै हुन्थ्यो।
जे पाए त्यही।
मतलब अब लेडिजको त हुन्छ नि त बुटिकहरूबाट।
तर जे जस्तो त जस्तो एउटा पब्लिक फिगर भइसकेपछि त स्पोन्सरमा एउटा इभेन्टमा लगाइदिनु अथवा एक ठाउँमा लगाइदिनु, सोसियल मिडिया प्रमोट गरिदिनु भन्ने हिसाबले पनि पाउँछ नि।
हो, त्यो चाहिँ पब्लिक फिगरलाई चाहिँ होला, मलाई चाहिँ अलिक त्यो भएन क्या। त्यो अब त्यस्तो हुन्छ मलाई
तर त्यो खालको पनि सिस्टम चाहिँ छ होइन, त्यसलाई युटिलाइज गर्नुहोस्
छ त म त्यतातिर बल नगरेर होला, त्यता बल गर्छु म, नत्र किनेर नसकिने त मैले।
है। डे टु डे फेरि त्यो खालको प्रेसर अनि हुन्छ नि, मैले नयाँ लुगा लगाउनुपर्छ, रिपिट गर्नु हुँदैन भन्ने खालको प्रेसर माइन्डमा राख्नु हुँदैन जस्तो लाग्छ।
रिपिटै गर्नु हुँदैन भन्ने त होइन, तर रिपिटै गर्नु हुँदैन हुन्छ, रिपिटै गर्नु हुँदैन भन्ने त होइन मेरो, तर एउटै लुगाहरू कतिचोटि त्यही नै घिसाइरहनु, अब त्यही जतिखेर पनि त्यही लगाइरहनु चाहिँ खासै राम्रो देखिँदैन नि त।
अरे खुर्सानी नि कस्तो मर्न आँटेको खुर्सानी छ।
कहिले मैलो हुन्छ, कहिले के हुन्छ, कहिले एकतिर च्यातिन थालिसकेको हुन्छ होला भनेर सकेसम्म चाहिँ नदेखाउँ भन्ने हो, तर सकिँदैन रहेछ।
कहिलेकाहीँ हिँडेर गइसकेपछि अथवा गाडी
अदुवा पनि काटौँ होइन।
हिँड्छु
च्यातेको थाहा पाउँछौ?
अनि
कहाँ कतिचोटि नि हो, ए कहिले कहिले काहीँ होइन। अस्ति अस्ति पनि भर्खर भर्खरै पनि एकदम हतारमा निस्किनु पऱ्यो घरबाट। घर जति पनि फ्री भयो निस्किनु भएपछि हतार हुन्छ क्या, जब मान्छेको फोन आउँछ निस्क्यौँ भनेपछि निस्किने नि त नेपालीलाई फेरि पहिले पनि जानुपर्छ भनेर हिँडेन नि त। अनि लास्ट टाइममा चाहिँ अनि अस्ति कहिले मेरो अफिसमा भेट्नु भन्ने भयो, अनि हुर्रेर गएर जुत्ता लाउन नसक्ने, अनि जुत्ता खोलेको झिल्का मोजा दुलो छ।
garlic. Guys please subscribe my channel please guys. मेरो पुरै फ्रिज हुनै लाग्छ के च्यानल होइन, तपाईँहरूको एउटा सहयोगले मेरो
त्यतिकै ठाउँमै
अब के गर्ने त अनि ट्याक्क एक गियर हानेर पछाडि सरेर मोजा पनि खोलेर ठ्याक्क जुत्ता पनि कुनामा हालेर अनि गाडी त्यस्तो हुन्छ।
च्यानल चाहिँ अलि राम्रो हुनसक्छ। के नै लाग्छ र हजुर,
परिरहेको
सामान्य
न धन दिनु छ न सम्पत्ति दिनु छ होइन।
तर अलिक रमाइलो फिल चाहिँ हुन्छ फेरि त्यो।
यसो चिरिक्क सब्सक्राइब गरिदिनुहोस् न हजुर।
हतार मजै लाग्छ मलाई।
मेरो त पुरै फ्रिज भयो क्या, म त भिडियोहरू हालिरहेको छु होइन, तर फ्रिज भएर हालेको
टुरहरू भइराखेको छ, ब्याक इभेन्ट्स
अहिले छैन
जे पाए त्यही
नहालेको मतलबै छैन हौ।
हो, ब्याक टु ब्याक होइन दिदी, अलिअलि भइरहेछ।
होइन।
पहिले जस्तो त्यसरी अब जस अहिले Financially crisis भन्दो रहेछ विश्वमै भएको, त्यो भएकोले त्यस साह्रो इभेन्ट त छैन, तर जति भइरहेछ ठिकै भइरहेछ, अलिअलि टुर भइरहेछ।
कृपया सब्सक्राइब गरिदिनु होला न please. Live subscribe please please please.
त्यही मैले एउटा प्रश्न जस्तो Normally भ्लगमा हेर्न पाइन्छ होइन, टुरहरू हुँदाखेरि अथवा तिमी प्रोग्रामहरू जाँदाखेरि, तर त्यो भ्लगमा हुन्छ नि नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गरिराखेकै हुन्छ होइन, कतिको त्यो एक्साइटमेन्ट बढिरहेको हुन्छ,
केही गरौँ भन्ने मान्छेको लागि होइन,
त्यहाँको नयाँ कुराहरू के छ अथवा त्यहाँको लाइफस्टाइल कस्तो छ, त्यहाँको ठाउँहरू के छ, त्यो चिजलाई चाहिँ म मेरो भ्लगमा अथवा पर्सनली पनि कुरा हुन्छ नि,
केही नहुने रहेछ क्या यार। के गरौँ भन्ने मान्छेहरूको लागि त सपोर्ट गर्नु नि यार होइन।
यत्रो धेरै मैले भ्लग बनाउन सोचेकै छैन दिदी।
एक्सप्लोर गर्ने कुराहरूमा चाहिँ कतिको ध्यान जान्छ?
मेरो यत्रो मैले भ्लग बनाउँदा कहिले पनि जीवनमा यत्रो सोचेकै छैन। नेपालकै सबभन्दा झुर भ्लगरै म होला होइन। मेरो त अगाडि मलाई सबैभन्दा धेरै भ्युज त होइन, तर जस अडियन्सले मन पराउनु हुन्छ, त्यो भएकोले नि मलाई
होइन, तर सबसे धेरै भ्यू तिम्रै हुन्छ नर्मलीमा। कमेडियनमा कमेडियनमा सजन र तिम्रो भन्दा चाहिँ भ्यू धेरै छैन जस्तो लाग्छ मलाई।
कहाँ मेरो सजनजीको उहाँ 8 लाख 9 लाख सब्सक्राइबर छ, मेरो 70,000 हो, अनि कहाँ कम्पेयर गर्न मिल्छ?
सब्सक्राइबर डजन्ट म्याटर नि त, भ्युज ठुलो कुरा हो नि त।
अनि त्यही अनुसार पनि त भ्युज हुन्छ होला नि। मेरो म भ्लग चाहिँ खासै सोच्दिनँ। मैले चाहिँ जस विदेश प्रोग्राममा जाँदाखेरि चाहिँ यो त्यो एउटा मेमोरी हुन्छ, म हुन्छ नि पछि सम्झिन लागेको तस्बिर हुन्छ कि त भिडियो पनि भयो, सँगसँगै अलिकति हाल्दाखेरि आर्थिक रूपमा पनि अलिकति क्रान्ति हुन्छ, डलर पनि आउँछ सँगै भएन भनेकाले यसो प्रयोग गरौँ नि त। फ्री टाइम त इभेन्ट नै सपोर्ट हुँदैन नि त, Free भएकोले बनाउँ भन्ने हो, त्यहाँदेखि बाहेक म केही सोच्दिनँ।
Hello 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 guys, hello hello guys. रेडियोको सुमधुर आवाजमा होइन काम गरिँदैछ, बसिँदैछ।
तर त्यो चाहिँ एक खालको रमाइलो लाग्छ कि त्यो म यहाँ गएर चाहिँ यो डिस खान्छु, यो खालको एक्सप्लोर गर्छु, त्यो समुद्रमा गएर यस्तो खालको हुन्छ, त्यस्तो केही पनि आउँदैन।
हजुरहरू के गर्दै हुनुहुन्छ, के छ हजुरहरूको हाल खबर होइन? सञ्चारमै हुनुहुन्छ होला।
समुद्रमा बिकिनी बस्नु भएको छैन।
मेरी आमा मेरो बिकिनी कहिले
यसो को को हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ, यसो लाइक कमेन्ट
बिराट भाइले मलाई त्यो हेर्नु भएको थियो नि,
बिकिनी नबिकिनी के के भन्ने
सेयर सब्सक्राइब गरिदिनुहोस्। अरू केही नगरे पनि यसो सब्सक्राइब गरिदिनुहोस् हजुर।
भाइ मैले बिकिनी लाएर त्यसरी उभियो भने कस्तो हुन्छ होला।
मेरो एकदम च्यानलै मोनिटाइज भएको छैन होइन,
कसले हेर्छ त्यो हेर्छ हुन्छ होला र।
ओ गड, त्यो पनि है, होइन इमेजिनेसनले मात्र पनि रमाइलो हुन्छ कि।
त्यसको लागि चाहिँ अलि सङ्घर्ष गर्दैछु, भिडियोहरू बनाउँछु, दुःख गर्छु होइन।
जिन्दगीमा खुसी हुनु, खुसी मतलब मजा आउने पनि त आफैले कल्पना गरेर गर्ने चिज होइन, त्यो भएर मजा आउँछ।
तर मोनिटाइज हुनको लागि सब्सक्राइबहरू धेरै चाहिने रहेछ, के थाहा, पहिला थाहै भएन, नत्र
तिमी कतिको सिरियस जस्तो लाग्छ एक्लै हुँदाखेरि काम हुँदाखेरि चाहिँ अलिक सिरियस भइरहने बानी छ होइन?
काममा चाहिँ कामले चाहिँ मलाई सिरियस बनाउँछ, नत्र
सुरुै नगरे नै हुन्थ्यो। हामी जस्तो मान्छेहरूको भन्छ नि नसक्ने रहेछ क्या।
एक्लै हुँदा चाहिँ
त्यही भएर like and comment,
काम गर्छ भने कामले चाहिँ मलाई serious बनाउँछ, नत्र म
एक्लै हुँदा चाहिँ सिरियस हुन्छ कि तिमी, मैले
like
हो।
नोटिस गरेको जस्तो ग्रुपमा भयो, टिममा भयो भने त्यहाँ चाहिँ राम्रो रमाइलो भयो भने जब एक्लै बस्छ नि त्यहाँ चाहिँ सिरियस हुन्छ भनेको काममा डेडिकेट भएर त्यो सोच्ने बानीले गर्दा हो।
share share गरिदिनु, सेयर प्लिज।
यस्तो हुन्छ नि दिदी, अब जस्तो म साथी सर्कल एकदम मिल्ने खालको साथीहरू टिम छ भनेदेखि चाहिँ म कामकै बेला भयो भने म